सामान्य औपचारिक कार्यक्रमको रूपमा अगाडि बढाउन हामी लागिरहेका छौँ। यस प्रथम रक्तदान कार्यक्रम तथा नव वर्ष 2079 को शुभकामना आदान प्रदान कार्यक्रममा समर्पण बस्ती सुधार समितिका अध्यक्ष श्रद्धेय टुकनाथ ढकालज्यूलाई आजको यो कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। यसैगरी हामीले आमन्त्रण गरिएका महानुभावहरू, जसलाई हामीले अतिथिको रूपमा चाहिँ आमन्त्रित गरेका थियौँ, अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म यस संस्थाका पूर्व अध्यक्ष मृगेन्द्र भुर्तेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसैगरी पूर्व अध्यक्ष ध्रुवराज भडेलज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी पूर्व अध्यक्ष गोपाल प्रसाद रिमालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। निवर्तमान अध्यक्ष कर्णबहादुर शाहीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अनि पूर्व अध्यक्ष ध्रुवराज भडेलज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी हामीले अतिथिको रूपमा आमन्त्रित गरिएका महानुभावहरू जो यहाँ उपस्थित हुनुहुन्छ, म क्रमशः आसन ग्रहणको लागि अनुरोध गर्दछु। सामाजिक विकास सङ्घ वनस्थलीका अध्यक्षज्यू आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी हेड्स नेपालका अध्यक्षज्यू आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी सामुदायिक विकास सङ्घ तथा सहकारी मञ्चका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। साथै टोल सुधार समिति खरिवाेटका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई चाहिँ अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी श्री टोल सुधार समिति बालाजुका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई आतिथ्यको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै समाजसेवी पशुपति कठारज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको लागि सल्लाहकार दिनेश कुमार रेग्मीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी सल्लाहकार रामकृष्ण शर्मा आचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै समाजसेवी रक्तदानलाई नै आफ्नो जीवनको सम्पूर्ण लक्ष्य लिएर हरेक नेपाल अधिराज्यका हरेक रक्तदान केन्द्रहरूमा गएर रक्तदानलाई प्रोत्साहित गर्नुहुने समाजसेवी श्रद्धेय मदन कुमार जोशीज्यू अतिथिको आसन ग्रहणको लागि आजको यो उमेरसम्म 52 पटक रक्तदान गरिसक्नु भएको छ। यो हामीलाई एउटा इन्सपायर गर्ने, हामीलाई प्रेरित गर्ने र यो लगभग भन्ने हो भने हामी रक्तदान गर्नलाई कठिन अथवा गाह्रो महसुस गर्ने मान्छेको लागि पनि एउटा इन्सपायरको एउटा विषयवस्तु हो। शान्ति समृद्धिको रूपमा रहोस् र सबैले एउटा आफ्नो जीवनमा लक्ष्यहरू पुरा गर्न सार्थक बनोस्, सबैको स्वास्थ्य सुस्वास्थ्य रहोस् भन्ने शुभकामनाको साथमा यस वर्ष हाम्रा बीचमा स्थानीय निर्वाचन पनि आउँदैछ। स्थानीय निर्वाचनमा सबैले आफ्ना बासिन्दाहरूको लागि, मुलुकको लागि, समाजको लागि हित हुने काम गर्ने योग्य कर्मठ उम्मेद्वार छान्नको लागि यहाँहरूलाई उत्प्रेरणा मिलोस् भन्ने शुभकामना म व्यक्तिगत रूपमा दिन चाहन्छु। र यसै गरी म शुभकामना मन्तव्यको क्रममा हाम्रा यस संस्थाका निवर्तमान अध्यक्ष श्रद्धेय कर्णबहादुर शाहीज्यूलाई रक्तदान कार्यक्रमको सन्दर्भमा रहेको शुभकामना मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद रामकृष्ण सर। सभाका अध्यक्ष महोदय, अतिथिज्यूहरू र समर्पण बस्ती सुधार समितिका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा नयाँ वर्ष 2079 को सुखद उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदछु। समर्पण बस्ती सुधार समितिले नववर्ष 2079 अवसरमा रक्तदान जस्तो मानव जीवनमा अति महत्त्वपूर्ण रक्तदान जीवनदान भन्ने नारा नै छ। यसलाई सार्थक बनाउन समर्पण वस्ती सुधार समितिले आयोजना गरेको रक्तदान कार्यक्रम सराहनीय छ। रक्तदान वास्तवमा जीवनदान नै हो। मृत्युमा छटपटाइरहेका, रगतको अभावले छटपटाइरहेका मान्छेलाई हामीले पनि सानो सहयोग गरौँ भन्ने जुन समितिले नेक उद्देश्य राखेर कार्यक्रम आयोजना गरेको छ, यसका लागि समितिप्रति आभार प्रकट गर्न चाहन्छु। र नयाँ वर्ष 2079 ले सम्पूर्णमा टोलवासी दाजुभाइ दिदीबहिनीहरूमा उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको कामना गरोस्। नयाँ वर्षले नयाँ उत्साह, नयाँ जोस, जाँगर प्रदान गरोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
रक्तदान जीवनदान, जीवनदान महादान। तपाई हामीले दिएको 1 युनिट रगतले कसैको जीवन बच्न सक्छ। त्यसैले आउनुहोस्, रक्तदान जस्तो महान पुण्य कार्यमा सहभागी बनी मानव जीवन बचाउने काममा सहयोग गरौँ। आउनुहोस्, रक्तदान गरौँ, पुण्य कमाऊ। रक्तदान जीवनदान, जीवनदान महादान।
दुख्यो? दुख्यो? दुख्यो अलिअलि।
समर्पण वस्ती सुधार समितिद्वारा आयोजित रक्तदान तथा 2069-79 सालको शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्षज्यू, अतिथिज्यूहरू, रक्तदाताज्यूहरू, आयोजक, साथै आयोजक र उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार तथा अभिवादन गर्दछु। समाज सेवामा अग्रसर यस संस्थाले आज रक्तदान कार्यक्रमको आयोजना र शुभकामना आदान प्रदानको आयोजना गरेको छ। जबसम्म देशमा सरकारले विकास निर्माणको कामहरू र समाज सुधारको कामहरूमा चासो दिँदैन, तबसम्म यस्ता सङ्घ संस्थाहरूको आवश्यकता परिरहन्छ। यस्ता सङ्घ संस्थाहरूले आफ्ना जिम्मेवारीहरू निर्वाह गरिरहनु पर्दछ। यस अर्थमा यस संस्थाले पनि आफ्नो कामलाई निरन्तरता दिँदै आज यहाँ यस प्रकारको कार्यक्रमहरूको आयोजना गरेको छ। म आयोजकप्रति धन्यवाद तथा आभार व्यक्त गर्दछु। रक्तदान एउटा महत्त्वपूर्ण विषय हो। जब रक्तदानको महत्त्वलाई सबैले बुझ्दछौँ, हामी सबैजना रक्तदान गर्नुपर्छ भनेर आफै अग्रसर हुनेछौँ। आज देशमा रक्त अभाव बेला बेलामा खड्किने गरेको छ। जस्तै अलिकति अगाडि अघिल्लो वर्षतिर कोरोना कालमा पनि रक्त अभाव देखिएको थियो। जब जब केही सङ्कटहरू आइपर्छ, रक्त अभावहरू भइरहन्छन्। यसर्थ रक्तदान निरन्तर गरिरहनु हुनेहरूको लागि यो एउटा अवसर हो र गरिरहनुपर्छ भन्ने लाग्दछ। हामी शुभकामना आदान प्रदानमा पनि भेला भएका छौँ। आगामी दिनहरूमा हामीले झेल्नु परेका बाधा अडचनहरू र विसङ्गतिहरूलाई पन्छाउन सक्ने शक्ति सबैमा प्राप्त होस्। 2069-79 सालमा पुगिसकेका छौँ। अब आगामी दिनहरूमा पनि हाम्रा देशमा हुने गरेका राजनीतिक विसङ्गतिहरूले अलिकति पार पाओस् भन्ने अपेक्षा छ र यहाँहरू सबैजनालाई 2079 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मलाई यहाँ बोलाउनु भयो, यसको लागि आयोजकप्रति धन्यवाद बिदा हुन्छु। धन्यवाद, नमस्कार।
कोभिड महामारीको कारण स्वास्थ्य क्षेत्रमा रगत अभावको विद्यमान समस्यालाई मध्यनजर गर्दै न बन्छ यो कलखारखानामा, न बग्छ यो खोलानालामा, हरेक स्वस्थ व्यक्ति नै हो यो पुण्य कर्मको मुहान। त्यसैले रक्तदान गरी गरौँ जीवनदान।
भन्ने मूल मर्मलाई आत्मसात गर्दै समर्पण वस्ती सुधार समिति बालाजु खरिवाेटको आयोजना तथा नेपाल रेडक्रस सोसाइटी केन्द्रीय रक्तसञ्चार सेवाको प्राविधिक टिमको सहयोगमा आज मिति 2078 साल वैशाख 10 गते शनिबारको दिन काठमाण्डौको समर्पण चोकमा 46 पिण्ट रगत सङ्कलन गरी रक्तदान कार्यक्रम सभ्य र भव्यताका साथ सुसम्पन्न भयो। समितिका सचीव रामकृष्ण धरेलले सञ्चालन गरिएको सो कार्यक्रममा समितिका अध्यक्ष टुकनाथ ढकालको सभापतित्वमा अतिथि पूर्व अध्यक्ष ध्रुव भडेल, मृगेन्द्र भुर्तेल, गोपाल प्रसाद रिमाल, कर्ण बहादुर शाहि, सामाजिक विकास संघका अध्यक्ष कमल काफ्ले, हेड्स नेपालकी महासचिव गौरी देवकोटा, वरिष्ठ समाजसेवी लक्ष्मण शरण जोशी लगायतको आतिथ्यता रहेको थियो। सम्पूर्ण स्वयंसेवी रक्तदाता, आयोजक, प्राविधिक टिम तथा प्रत्यक्ष अप्रत्यक्ष यस रक्तदान कार्यक्रमलाई सफल बनाउन साथ दिनुहुनेहरूप्रति आभार तथा धन्यवाद व्यक्त गर्दछु।
रक्तदान हो जीवनदान। पर्दैन फरक रक्तदानमा,
पर्दैन फरक रक्तदानमा,
कुनै पनि जाति वा धर्मले,
कुनै पनि जाति वा धर्मले।
यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोला, साथमा छेउमा रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला ताकि हामीले राखेको भिडियो चाँडोभन्दा चाँडो हजुरमाझ आइपुग्नेछ। र हजुरलाई यस भिडियो के कस्तो लाग्यो कमेन्टको सहाराले सल्लाह सुझाव दिनुहोला, जसको सहाराले हामीले अझ परिष्कृत रूपमा भिडियोहरू पस्कन सकौँ। यदि हजुरलाई यस भिडियो मन परेमा लाइक पनि गरिदिनुहोला। साथमा हजुर यस भिडियो प्रथम पटक हेर्दै हुनुहुन्छ भने कहाँ र कुन देशबाट हेर्दै हुनुहुन्छ सो पनि कमेन्टमा खुलाइदिनुहोला। धन्यवाद।
हुन्छ कसैलाई जीवन दान, हुन्छ कसैलाई जीवन दान।
रक्तदान हो जीवन दान।
आऊ है दिदी बहिनी, आऊ है दिदी बहिनी,
आऊ है दाजुभाइ,
रक्तदान गर्नलाई मानवता बचाउनलाई,
रक्तदान गर्नलाई मानवता बचाउनलाई,
जसलाई पनि जहिले पनि चाहिन सक्छ रगत, रक्तदान भन्दा ठुलो हुन्न दान अरू त, रक्तदान भन्दा ठुलो हुन्न दान अरू त।
मनमा सन्तोष मिल्छ सधैँ रगतदान गर्दा, मनमा सन्तोष मिल्छ सधैँ रगतदान गर्दा।
हाम्रो सानो दानले नै कसैको जीवन बाँच्छ, हाम्रो सानो दानले नै कसैको जीवन बाँच्छ।
आऊ है दाजुभाइ,
आऊ है दिदी बहिनी, आऊ है दिदी बहिनी,
आऊ है दाजुभाइ,
रक्तदान गर्नलाई मानवता बचाउनलाई,
रक्तदान गर्नलाई मानवता बचाउनलाई,
जसलाई पनि जहिले पनि
पूर्ण विश्वास लिएको छु हजुरहरूले यस भिडियो सेयर, सब्सक्राइब तथा कमेन्ट गर्नुभयो। धन्यवाद।